विश्वभरिमा कोरोना भाइरस संक्रमितहरूको संख्या 12,94,53,854, निको हुनेहरूको संख्या 10,44,00,367 र मृत्यु हुनेहरूको संख्या 28,27,420 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 162 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरिका विभिन्न प्रयोगशालाहरूमा 3999 जनाको PCR परीक्षण गर्दा थप 162 जनामा संक्रमण पुष्टि भएको हो। अज्ञात समूहले चलाएको गोली लागेर महोत्तरीका एकजना घाइते भएका छन्। जिल्लाको औरही नगरपालिका वार्ड नम्बर 6 बैरियामा अज्ञात समूहले प्रहार गरेको गोलीबाट बर्दिवास नगरपालिका वार्ड नम्बर 1 का 30 वर्षीय रोशन कोइराला घाइते भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी प्रमुख एसपी दिनेश आचार्यका अनुसार कोइरालामाथि दुई गोली प्रहार गरिएको छ। एउटा गोली उनको हातमा र अर्को कोखामा लागेको आचार्यले बताए। गोली प्रहारबाट घाइते भएका कोइरालालाई उपचारको लागि बर्दिवास स्थित जनसेवा अस्पतालमा भर्ना गरिएको जानकारी प्राप्त भएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीको सुरक्षा खतरा, सांसद रेशम चौधरीको रिहाई, म्यानमारमा भएको आन्दोलन लगायतका विषयमा आवाज उठेको छ। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री केपी शर्मा ओली सुरक्षा खतरा भएर संसदमा नआएको हो भनी प्रश्न गरेका छन्। केही दिन अघि प्रधानमन्त्रीले आफूमाथि गम्भीर सुरक्षा खतरा रहेको र कुनै पनि बेला भौतिक आक्रमण हुन सक्ने बताएका थिए। उहाँ संसदमा नदेखिनुको कारण उहाँमाथिको सुरक्षा खतरा नै हो वा नैतिक खतरा पनि महसुस गर्नुभएको छ, बडुले प्रश्न गरे। नयाँ सरकार गठन वा मध्यावधि निर्वाचन कुन कोर्समा राजनीति जान्छ भन्ने एकाध दिनमा टुङ्गो लाग्ने नेताहरूले बताएका छन्। उनीहरूका अनुसार नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा गठबन्धन सरकारको नेतृत्व लिन अग्रसर भए प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुनेछ, नभए माओवादी केन्द्रले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिनेछ। देउवाको जवाब कुर्दै प्रचण्ड गठबन्धन सरकार गठनको प्रस्ताव राखेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेस सभापति देउवामाथि दबाव बढाउँदै लगेका छन्। मंगलबार बुढा नीलकण्ठ पुगेका उनले सरकारबारे निर्णय दिन देउवालाई आग्रह गरेका थिए। देउवाले जसपा नेताहरूसँग कुरा गरेर बुधबार रातिसम्म जानकारी गराउने बताएका छन्। प्रचण्ड देउवाको जवाब पर्खिरहेका छन्। उनी निकट एक नेता भन्छन्, हामी धेरै समय यसमा अल्झिरहन चाहँदैनौँ भनेर जानकारी दिएका छन्। केही दिन यता देशभरका अधिकांश वन जंगलमा नियन्त्रण गर्नै नसक्ने गरी डढेलो फैलिएको छ। डढेलोले वायुमण्डललाई प्रदूषित बनाएसँगै कतिपय मानव बस्ती नै जोखिममा परेका छन्। तर यसको नियन्त्रणको लागि सङ्घदेखि स्थानीय सरकारसँग न त समन्वय छ न बजेट नै। डढेलोले वन्यजन्तु, बोट बिरुवा, वनस्पति, जडीबुटी र काठ दाउरा लगायतका जैविक तथा पर्यावरणीय क्षति बढ्दो छ। तर पर्याप्त बजेट नभएको भन्दै डढेलो नियन्त्रण गर्न सरकारी तह र निकायबाट प्रभावकारी पहल भएको छैन। वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको वन तथा भू संरक्षण विभाग राष्ट्रिय वनको व्यवस्थापनको अधिकार प्रदेश सरकारमा गएकोले स्थानीय तहका सरकारबाटै नियन्त्रणको काम हुनुपर्ने बताउँछन्। कोरोना महामारीपछि बेचिने महिला, किशोरी तथा बालबालिकाको संख्या अधिक बढेको महिला तथा बालबालिका बेचबिखन विरुद्ध काम गर्ने सङ्घ संस्थाहरूले जनाएका छन्। कोभिडले सबै क्षेत्र अस्तव्यस्त बनेको छ। महामारी नियन्त्रणको लागि गरिएको लकडाउनले व्यापार व्यवसाय चौपट्ट बनेर धेरैको रोजगारी गुम्यो। त्यसको सोझो असर श्रम गरी खाने वर्गको दैनिकीमा पर्यो। दैनिक आय स्रोत बन्द हुँदा पारिवारिक कलह, यौन हिंसा, घरेलु हिंसा जस्ता अपराधको संख्या बढ्दै गएको ती सङ्घ संस्थाको अध्ययनले देखाएको छ। यस्ता अपराधको परिणाम मानव बेचबिखनमा पनि देखिरहेको छ। मानव बेचबिखन विरुद्ध काम गर्ने सङ्घ संस्थाहरूले कोभिड पछि बेचिनेको संख्या अत्याधिक बढेको बताइरहेको बेला प्रहरीको तथ्याङ्कले भने अवस्था सामान्य देखाउँछ। चालु आर्थिक वर्षको माघ मसान्तसम्म 33वटा मात्रै मानव बेचबिखन सम्बन्ध अपराधको मुद्दा दर्ता भएको छ। नेपाल प्रहरीको मानव बेचबिखन ब्युरोकी प्रमुख एसएसपी दुर्गा सिंह अवैध बाटो भएर वैदेशिक रोजगारीमा जानेको संख्या बढे पनि बेचबिखनमा पर्नेको संख्या नबढेको बताउँछिन्।
बुधबार साँझ परेको पानीले वायु प्रदूषणको मारमा रहेका काठमाडौँ उपत्यकावासीहरूलाई राहत दिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार उपत्यकाका साथै प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा वर्षा भएको छ। पश्चिमी वायुको साथै बंगालको खाडीमा बनेको न्यून चापीय क्षेत्रको प्रभावले कतै धेरै र कतै हल्का वर्षा भएको हो। मौसमविद मन्जु बासीले भनिन्, यो प्रभाव पर्सिबाट कम भएर जानेछ। उपत्यका बाहिरका धेरै स्थानीय तहले आफ्नो क्षेत्रमा वायु प्रदूषण नभएको भन्दै विद्यालय सञ्चालन गरिरहेका छन्। गत मंगलबारदेखि वायु प्रदूषणका कारण बालबालिकाको स्वास्थ्यमा गम्भीर असर पर्ने भन्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभरका शिक्षण संस्था 4 दिन बन्द गर्ने निर्णय गरेको थियो। हेटौडा उपमहानगरपालिकामा केही निजी विद्यालयहरू खुलेका छन्। उपमहानगरपालिकाको असहमति हुँदाहुँदै वायु प्रदूषण नभएको भन्दै विद्यालयहरू खुलेका छन्। शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले सबै क्षेत्रमा प्रदूषण मापन केन्द्र नभएकोले र एक रूपता दिनको लागि यस्तो निर्णय गरेको बताउँछन्। स्थानीय तहलाई निर्णय गर्नुहोस् भन्न सकिने अवस्था भएन, किनभने सबै स्थानमा वायु प्रदूषण मापन यन्त्र छैन भनेर जानकारी दिएका छन्। हङकङमा कोरोना भाइरस संक्रमितहरूको संख्या 11,468, निको हुनेहरूको संख्या 11,095 र मृत्यु हुनेहरूको संख्या 205 पुगेको छ। नेपालमा कोरोना भाइरस संक्रमितहरूको संख्या 2,77,309, निको हुनेहरूको संख्या 2,72,786 र मृत्यु हुनेहरूको संख्या 3,030 पुगेको छ। कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यस्तै ताजा अपडेट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।